सम्माननीय सभामुख महोदय, अहिले नेपालको कोशी प्रदेशबाट मनसुन सुरु भएको छ, भित्रिएको छ। यो मनसुन भित्रिनु सुखद कुरा पनि हो, किनभने किसानहरूलाई बाली नालीको निम्ति उपयुक्त अवसरहरू पनि हो, तर सँगसँगै यसले विपद पनि ल्याएको छ। सभामुख महोदय, हिजो र अस्ति आएको अविरल वर्षाबाट ताप्लेजुङ जिल्लाका विभिन्न खोला नालाहरूमा आएको बाढी पहिरोले बाढीले त्यहाँको जनजीवन प्रभावित भएको छ। विशेष गरिकन ताप्लेजुङको फक्तालुङ गाउँपालिकामा रहेको सिसुवा खोलामा आएको बाढीले तम्मर नदीलाई समेत ड्याम बनाएको छ, छेकेको छ, बहाव छेकेको छ, जसले गर्दा तापेथोकको प्रहरी चौकी, त्यसै गरिकन स्वास्थ्य चौकी, त्यहाँको झोलुङ्गे पुललाई असर पारिराखेको छ भने मानिसहरूको जनजीवन पनि प्रभावित भएको छ। ओलाङचुङगोला लेलेप जाने बाटो पनि सडक यातायात पनि अवरुद्ध भएको छ। त्यसै गरी केही दिन अगाडि मात्रै आएको बाढीले काबेली खोलामा ट्र्याक्टर दुर्घटना भयो, ट्र्याक्टर बगायो र त्यहाँ त्यो ट्र्याक्टरका चालकको दुखद मृत्यु पनि भएको छ। हिजो मात्रै आएको चट्याङले ताप्लेजुङ जिल्लाको पाथिभरा याङ्ग्रो गाउँपालिका, फुङलिङ नगरपालिकामा थुप्रै क्षति गरेको छ। पशुहरूको अनाहकमा मृत्यु भएको छ, बालीनालीको क्षति भएको छ। यो अवस्था आज ताप्लेजुङ जिल्लामा विद्यमान छ। सभामुख महोदय, म सभामुख महोदय मार्फत नेपाल सरकारको र सम्बन्धित निकायको ध्यानाकर्षण गर्नको निम्ति यो विशेष समय सभामुखजीसँग मागेको हुँ। हामीलाई थाहा छ अहिले जलवायु परिवर्तनको कारणले पूर्व अनुमानै गर्न नसक्ने गरी मौसमहरू प्रतिकूल हुँदै जाने र त्यसको असर आम मानिसहरूमा पर्दै जाने अवस्था छ। तर त्यस आधारमा हाम्रो नेपालको र विशेष गरिकन सरकारको पूर्व तयारी त्यति सन्तोषजनक छैन। विपद प्राधिकरण जो हामीले बनाएका छौँ यो कामको निम्ति जम्मा वार्षिक 18 करोड बजेट विपद प्राधिकरणलाई दिएको छ, जसमा 15 करोड साधारण खर्च छ, तलब भत्ता पारिश्रमिकमा छ। जम्मा 3 करोड रुपियाँले विपद प्राधिकरणले के गर्न सक्छ? त्यसै गरिकन हामीसँग दक्ष जनशक्ति छैन, हामीसँग आधुनिक साधनहरू छैनन्, इक्विपमेन्टहरू छैनन्, जसले गर्दा समयमै उद्धार हुन सक्ने अवस्थामा पनि हामीले गर्न सकिरहेका छैनौँ, सरकारले गर्न सकेका छैन, राज्यले त्यसमा यथोचित रूपमा इफोर्ट लगाउन सकिरहेको छैन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका मित्रहरूले त्यो साधन स्रोतको अभावको बिचमा पनि जुन ढङ्गले जोखिमयुक्त ढङ्गले यसको विपदमा परेका मानिसहरूलाई उद्धार गर्ने कोसिस गर्नुभएको छ, त्यो हामी सबैले प्रशंसा गर्नुपर्छ। त्यस क्रममा थुप्रै सुरक्षाकर्मीहरूको समेत मृत्यु भइरहेको छ। सभामुख महोदय, भूकम्पलाई छोडेर बाढी पहिरो, चट्याङ जस्ता प्राकृतिक विपत्तिबाट वार्षिक 500 जति मानिसहरूको अकालमा मृत्यु भएको छ, अरबौँको धन क्षति भएको छ, भौतिक सम्पत्ति क्षति भएको छ, यो हामी सबैलाई थाहा छँदैछ। त यस्तो बेलामा ताप्लेजुङ जिल्ला लगायत सबै देशभरि नै विपदको सन्दर्भमा पूर्व तयारी जुन तहको हुनुपर्ने थियो त्यो तहको भएको छैन। म नेपाल सरकारको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। विश्वव्यापी हिसाबले जलवायु परिवर्तनको असर परेको छ। हामी नेपालले जलवायु परिवर्तनमा कुनै, म सकेँ सभामुख महोदय, हामीले कुनै नकारात्मक भूमिका खेलेका छैनौँ।
मान्य सदस्य छुट्याउँ।
त्यसबाट पाउने लस एन्ड ड्यामेज फन्डमा हामीले अन्तर्राष्ट्रिय लबिङ गर्नुपर्नेछ र त्यो ड्यामेज र लस एन्ड ड्यामेज फन्डलाई विपद प्राधिकरण मार्फत खर्च गर्न सकियो भने अनि साधन स्रोतयुक्त बनाउन सकियो भने, हाम्रा सुरक्षाकर्मीहरूलाई उचित तालिमको प्रबन्ध गर्न सकियो भने हामीले यो प्राकृतिक प्रकोपबाट थोरै भए पनि क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, गएको वर्ष पनि यस्तै बाढी पहिरोले ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा लगायतका क्षेत्रमा गएको बाढी पहिरोबाट जलविद्युत आयोजनाहरूमा ठुलो क्षति भएको थियो। प्रधानमन्त्रीजीले स्थलगत निरीक्षण गर्नुभयो र उहाँले जलविद्युत आयोजनाको पाठ पूर्जा ल्याउँदाखेरि त्यसको भन्सार छुट दिने भन्ने घोषणा पनि प्रधानमन्त्रीजीबाट भयो, पटक पटक भयो। त्यो मन्त्रीजीहरूसँग हामीले बैठक गऱ्यौँ, प्रधानमन्त्रीजीको ध्यान आकर्षण गऱ्यौँ। अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालयले कहिले फाइल यता पठाउने, कहिले फाइल उता पठाउने, अनि त्यसले गर्दा व्यवसायीहरू निरुत्साहित हुनुपर्ने अवस्था आज विद्यमान छ। त्यसैले गएका वर्षहरूको ड्यामेजको क्षतिपूर्तिको कुरा छ। ताप्लेजुङको सिदिङमा, सिर्जङ्गा, मैया खोला लगायतका गाउँपालिकामा गएको वर्षमा बाढीबाट बगेका घरहरूको पुनर्निर्माणको पैसा अहिलेसम्म गएको छैन। त्यसैले यी सबै परिस्थितिमा सरकारको गम्भीरताका साथ, सरकारले तदारुकताका साथ काम अगाडि बढाओस् भनेर सभामुख महोदय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, समय दिनुभयो, धन्यवाद।
ओखलढुङ्गाको खिची चण्डेश्वरीमा 2074 पछाडि एउटा एयरपोर्ट निर्माण भएको थियो। तत्कालीन पर्यटन मन्त्री हेलिकप्टर र एक दिन प्लेन लिएर हामी त्यहाँ गऱ्यौँ। त्यसपछि त्यो सदाका लागि बन्द भएको छ। त्यसलाई 12 महिना सधैँ चल्ने एयरपोर्टका रूपमा विकास गर्न पर्यटन मन्त्रालयको ध्यान जाओस् र यथेष्ट बजेटको व्यवस्था गरियोस्। सम्माननीय प्रधानमन्त्रीज्यू हिजो केही दिन पहिले भारत भ्रमण पुगेर आउनुभयो। संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले संसदमा आएर आफूले गरेको देशको भारत भ्रमणको जानकारी दिनुपर्छ पर्दैन? 1 to 1 प्रधानमन्त्री भारतको प्रधानमन्त्रीसँग भेट्दा एउटा नौलो मान्छे उहाँभन्दा पनि बाहिर प्रोटोकल बाहिरको मान्छे राखेर बस्नु भएको देखियो। यसको बारेमा पनि प्रधानमन्त्रीको हामी जवाब चाहन्छौँ। निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विदेशी नागरिक र आवासीय अनुमतिको कुराहरू आएको छ। सरकारले को को व्यक्तिहरू त्यस्ता छन् छिटो श्वेतपत्र जारी गरोस् भनेर।
बर्खाको समयमा हाम्रो देशमा तीनवटा दृश्य देखिने गरेको छ। पहिलो बाढीपहिरो, दोस्रो आपतकालीन बैठकहरू, तेस्रो दलहरूको वक्तव्य अनि संसदमा सांसदहरूको ध्यानाकर्षण। यसपालि दृश्य बदलौँ, ध्यानाकर्षणका लागि बाढी नकुरौँ, बाढीपछि बैठक होइन उद्धारमा जुटौँ। जस्तो कि हामी जान्दछौँ, गाउँमा कसैको घरमा आगो लाग्दा मान्छे बैठक गर्दैनन्, पानी खोज्छन्। जलवायु परिवर्तन, भौतिक विकासका लागि जङ्गलको विनाश र प्राकृतिक स्रोतको अव्यवस्थित उपयोग आदि कारणले नेपाल प्राकृतिक प्रकोपले ग्रसित छ। अत भूगर्भविदहरूले औल्याएका पहिरोको जोखिम बस्तीहरू स्थानान्तरण गर्ने दीर्घकालीन कार्य कार्यान्वयनमा तदारुकता राखौँ। विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित ऐन 2075 बमोजिम व्यवस्थित गरौँ। आजको विकासको भोक मेट्न भोलिको पुस्ताले प्रकृतिको तिर्खा बेहोर्नु पर्ने ढङ्गले अन्धाधुन्द विनाश नियन्त्रण गरौँ। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकाय र सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
भयो भन्ने बित्तिकै गायक दीप श्रेष्ठको हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि भन्ने गीत जस्तै सम्झना दिलाउँछ। दशक यता सिन्धुपाल्चोकले बिहोरेको बाढी पहिरोको तथ्याङ्क हेर्ने हो भने हाम्रो आँगै सिरिङ्ग हुने गरिकन तर्साउँछ। 71 सालमा जुरेको पहिरो र भोटेकोशी क्षेत्रको बाढी पहिरो, 77मा लिदी र नाकुजेको पहिरो, 78मा भीमाथाङ्का, मेलम्ची र इन्द्रावती क्षेत्रको बाढी पहिरोको एकपटक हामीले सम्झना मात्रै गऱ्यौँ भने सबैलाई अतास तुल्याउँदछ। त्यसैले भूकम्पले हल्लाएर थिलो थिलो बनाएको सिन्धुपाल्चोकलाई दुई पटकसम्म सङ्कटग्रस्त जिल्लाका रूपमा घोषणा गरियो, तर अहिलेसम्म ढुक्क हुने गरिकन त्यस क्षेत्रमा काम गरिएन। त्यसैले म फेरि एकपटक नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA र सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाएर यसका बारेमा उचित पहल गरियोस्। धन्यवाद।
सम्मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सेवालाई मौलिक हकका रूपमा राखिएको छ। यो व्यवस्था अन्तर्गत आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई वञ्चित गरिने छैन भन्ने व्यवस्था छ। त्यसैगरी सबै नागरिकहरू स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता गरिने भनेर संविधानमा व्यवस्था गरिएको छ। तर हाम्रा केन्द्रीय ठुला सरकारी अस्पतालहरू जहाँ सामान्य अपरेसन, हर्नियाको, पत्थरीको अपरेसन गर्न पर्यो भने पनि 9 महिनासम्म कुर्नुपर्छ। वीर अस्पताल होस्, टिचिङ अस्पताल होस्, पाटन, सिभिल, त्यसै गरी मानव अङ्ग प्रत्यारोपण, भक्तपुरको क्यान्सर अस्पताल, साना वा ठुला प्रकृतिका सबै रोगको यस प्रकारले 9 महिनासम्म कुर्न पर्ने, वर्षौँ कुर्न पर्ने जे अवस्था छ, यसका लागि नेपाल सरकारले सम्बन्धित अस्पतालहरूको क्षमता अभिवृद्धिका लागि आवश्यक जनशक्ति व्यवस्थापनका लागि विशेष पहल गरोस्। यो काठमाडौँ केन्द्रित अस्पतालको मात्रै होइन, देशैभरिका सरकारी अस्पतालहरूको क्षमता अभिवृद्धिमा जनशक्ति।
ब्रिटिस सरकारले नेपाललाई सन् 1994मा 1935मा जनकपुर जयनगर रेलवेको लागि वैदेही र खजुरीमा कारखाना स्थापना गरिएको र कारखानामा रेलवे इन्जिन थन्काइएको छ। यसमा हामीले हेर्दै गर्दा यसमा इन्जनहरू हामीलाई पहिला कोइलाबाट चल्ने इन्जनहरू राखिएको छ र जुन यो इन्जिनहरू बेयर पिकअप र यो विभिन्न कम्पनीहरूले म्यान्चेस्टरमा, जर्मनीको बर्लिनमा निर्माण गरिएको र 1994तिर यसमा चाहिँ सम्बन्धित जसले हामीलाई यो उपहार दिनुभएको थियो उहाँहरूले आएर हामी यसलाई आफ्नो सङ्ग्रहालयमा लिएर जान चाहन्छौँ भनेर पनि भन्नुभएको थियो। हामीले उहाँहरूलाई पनि दिएनौँ र आफूले पनि यसलाई संरक्षण गरेर सङ्ग्रहालय बनाएर राख्न सकेका छैनौँ। यो भग्नावशेषहरू हाम्रो 95 वर्ष पुरानो इतिहासलाई हामीले संरक्षण